राजा बलि चाहिँ स्वर्ग जाने इच्छा होइन, राजा बलिलाई भगवानको चरण प्यारो हो। त्यही भएर परमात्माले जुन भक्तलाई जहाँ जुन कुरामा फिट छ त्यही प्रयोग गर्नुहुन्छ। भन्दा भगवानसँग 64वटा कला थियो। कति कला? 64वटा। सायद पाइलटलाई यो सिटमा ल्याएर चाहिँ बोलभन्दा उनले काम गर्न सक्दैनन्। जो जहाँ फिट छ त्यसलाई त्यही प्रयोग गर्नुपर्छ। सच्चा भक्तले मुक्तिको कामना पनि गर्दैन। म मुक्त हुँ प्रभु, मलाई स्वर्ग प्राप्त होस् भगवान, मलाई परमधाम मिलोस् प्रभु भनेर भन्दैन भगवानको भक्त। श्रीमद् भागवतको दिव्य महिमाको बारेमा भागवत सुन्नेवाला परीक्षितलाई शुकदेव गोस्वामी बडो गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्नुभएको यही ज्ञान हजुर समक्ष मैले ज्ञान प्रवाह गरेको हो। अब देवासुर सङ्ग्रामबाट हारेका असुर दानवहरू मध्येमा बलि नामका राजाले स्वर्गमा राजा बन्ने उद्देश्यबाट गाडी पढेको बेलामा त्यसलाई रोक्नका लागि देवमाता अदितिले भगवानको पुकार गर्दा स्वयं भगवान परमात्मा वामनको रूपमा प्राकट्य भएर बलिको यज्ञशालामा गएर भगवानले छल्ने काम गर्नुभएको छ। भगवान परमात्मा प्रभुले सानो बाहुनले बनेर अनिच्छा प्रकट गर्दा गर्दै राजा बलिले दिने इच्छा गर्दा गर्दै भगवानले लिन्न लिन्न भन्दा भन्दै राजा बलिले सर्वस्व दान गरे। हेर्नुहोस्, संसारमा के हुन्छ भने, म कथालाई धेरै ध्यान दिन चाहन्न। यसभित्रको विज्ञान के छ भने, अङ्ग्रेजीमा एउटा भनाइ छ कि एउटा मान्यता छ, ल अफ एट्र्याक्सन। ध्यान दिएर सुन्नु। यो ल अफ एट्र्याक्सन भनेको के हो भने आकर्षणको नियम हो। यो आकर्षणको नियम कस्तो हुन्छ भन्नुहुन्छ भने, कलात्मक शक्ति भएका व्यक्तिहरूमा आकर्षणको नियम हुन्छ। त्यसलाई अझै अर्को अर्थमा हिप्नोटिजम पनि भन्न सकिन्छ। हिप्नोटिजम भने बुझ्नुहुन्छ? सम्मोहन गर्ने क्या, सम्मोहन गर्ने। सम्मोहन भनेको आफूतिर आकर्षण गर्ने। आकर्षण गर्ने कला के के हो त भन्दा भगवानसँग 64वटा कला थियो। कति कला? 64वटा। ध्यान अन्त अन्त गइरहेछ, म यसो हेर्दैछु ध्यान भङ्ग भइरहेछ। भगवानसँग 64वटा कला, खाने कला, बोल्ने कला, नाच्ने कला, नचाउने कला, हेर्ने कला, हेर्ने पनि कला हुन्छ, हिँड्ने कला, हिँड्ने पनि कला हुन्छ। मान्छे हिँडेको देखेर आकर्षित हुन्छ, हेर्नुहोस्, मान्छे बोलेको देखेर आकर्षित हुन्छ, मान्छे चलेको देखेर आकर्षित हुन्छ, मान्छे नाचेको देखेर आकर्षित हुन्छ। कुनै कुनै व्यक्तिको एउटा नाचलाई लाखौँ लाख तिर्न पनि मान्छे तयार हुन्छ। अस्ति मुकेश अम्बानीको छोराको विवाहमा एउटा गायिकाको चाहिँ नाच डान्सका लागि हलिउडबाट गायिका आएको, त्यसको जम्मा चाहिँ 73 करोड, 73 करोड एक घन्टाको सो। त्यही हो ल अफ एट्र्याक्सन भनेको। त्यही भएर तपाईँको मूल्य एट्र्याक्सनले तय गर्ने हो, आकर्षणले तय गर्ने हो। चाहे तपाईँ बोलेर होस्, चाहे तपाईँ हिँडेर होस्, चाहे तपाईँ गाएर होस्, चाहे तपाईँ नाचेर होस्, चाहे तपाईँ अनेक विद्या हासिल गरेर होस्, त्यो विद्याले तपाईँले आकर्षण गर्ने हो। त्यही भएर राजा बलिले भगवान परमात्मा प्रभुले लिन्न लिन्न भन्दा भन्दै सर्वस्व दान गरे, त्यही आकर्षणको नियम अनुसार। जसमा आकर्षण छ त्यसमा सर्वस्व दिनु मन लाग्छ। कुनै चिजमा, अङ्ग्रेजीमा त्यसलाई इन्फ्याचुएसन भन्छ। इन्फ्याचुएसन भनेको कुनै चिजमा तपाईँको आकर्षण भयो भने त्यो बाहेक अरू चिज देख्दै देख्दैन मान्छे। त्यही आकर्षण तपाईँ भगवान्मा भयो भने परमात्मा बाहेक अरू केही पनि देख्न सक्नुहुन्न। जसरी तुलसीदासको श्रीमतीले उनले चाहिँ बाढीलाई पन्छाएर डोरी सम्झेर सर्पलाई तानेर बारदलीमा गएर श्रीमतीलाई खोज्दै मध्यरातमा पुग्दा तपाईँ कहाँबाट आउनुभयो मध्यरातमा भन्दा तिमीलाई खोज्दै आएको प्राणप्रिय भनेपछि मलाई खोज्नका लागि यति प्रयत्न गर्नुभयो, यस्तै प्रयत्न चाहिँ भगवान पाउनुका लागि खोज्नुहोस् त तपाईँको जीवन बदलिन्छ भनेर श्रीमतीले भन्दा तुलसीदासको जीवन बदलिदियो सज्जनहरू। त्यही भएर सज्जनहरू, त्यही भएर आफ्नो मूल्य निर्धारण गर्नका लागि त्यो नियमलाई अवलम्बन गर्नुपर्छ। भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुले लिन्न भन्दा भन्दै बलिराम गरेको राजाले सर्वस्व दान गर्ने इच्छा गर्दा भगवान परमात्माले तीन पाइला जमिनको प्रभावबाट राजा बलिलाई छल्ने काम गर्नुभयो र राजा बलिको परीक्षा गर्नुभयो। राजा बलिलाई अन्ततोगत्वा भगवान परब्रह्म परमात्मा प्रभुले परीक्षा गर्दा राजा बलि चाहिँ स्वर्ग जाने इच्छा होइन, राजा बलिलाई भगवानको चरण प्यारो। त्यही भएर परमात्माले जुन भक्तलाई जहाँ जुन कुरामा फिट छ त्यही प्रयोग गर्नुहुन्छ। जस्तै तपाईँलाई महाभारतको प्रसङ्ग एउटा म भन्न चाहन्छु। म युद्ध गर्दिनँ गर्दिनँ भन्दा पनि अर्जुनलाई युद्ध गर्नका लागि भगवान परमात्माले अगाडि सार्नुभयो। म युद्ध गर्छु गर्छु प्रभु, मलाई युद्ध मैदानमा पठाउनुहोस् भनेर उद्धवले भन्दा पनि जान दिनु भएन। त्यही भएर जुन व्यक्ति जहाँ फिट छ त्यो व्यक्ति त्यही हुनुपर्छ। मलाई अहिले जहाजको सिटमा लगेर पाइलटको काम गर भन्यो भने मलाई काम छैन। सायद पाइलटलाई यो सिटमा ल्याएर चाहिँ बोल भन्दा उनले काम गर्न सक्दैनन्। जो जहाँ फिट छ त्यसलाई त्यही प्रयोग गर्नुपर्छ। त्यही भएर सज्जनहरू, भगवान परमात्माको नियम पनि त्यही रहेको छ। परमात्माको नियम के छ भने राजा बलिलाई भगवानको चरण, अनि गएर इन्द्रलाई स्वर्गको राजा, राजा बलिले स्वर्गको राजा गर्नु हुने इच्छा गर्दा पनि भगवान परमात्माले स्वर्ग जान दिनु भएन। स्वर्गको राजा इन्द्रले भगवानको ध्यान गर्दा पनि परमात्माको चरणमा ल्याउनु भएन। भनेदेखि जो जहाँ फिट हुन्छ त्यसलाई त्यही प्रयोग गर्नुपर्छ। त्यो भगवानको विधि विधान हो। भगवानको विधि विधानभन्दा कसैले केही गर्न सक्दैन। कोही चाहेर कोही केही हुन सक्दैन। कोही कोही कोहीलाई देखेर चाहिँ कसै कसैले म फलानु बन्छु भन्छन् नि, त्यो फलानु बन्छु भनेर हुँदैन। उसको भागै त्यही लिएर आएको छ, उसको विधि विधान नै त्यही छ भने उसलाई कसैले रिस गरेर पनि हुँदैन, उसलाई कसैले रोकेर पनि रोकिन्न। यो संसारको नियम हो। यही हो ल अफ एट्र्याक्सन भनेको, यही हो आकर्षणको नियम भनेको। राजा बलिले तत्त्वगत्वा भगवान श्री हरि परब्रह्म परमात्माको ध्यान गर्दा तेस्रो पाइलो चाहिँ राजा बलिको शिरमा भगवानले राख्ने काम गर्नुभयो र बलिको मनोकामना भगवानले परिपूर्ण गर्नुभयो। यत्युत्तम श्लोक भवान ममेरितम वचो वेदिकम सुरवर्य मन्यते करो मृत्युं तन्न भवेत् पुनर्धनं पदम तृतीयं कुरु श्रेष्ठ मे निजम्। हे आराध्य देव भगवान परमात्मा, मलाई संसारमा कुनै पनि चिजको अभिलाषा होइन, मलाई स्वर्गलोक पनि होइन, मलाई भूमण्डलको साम्राज्य पनि होइन, मलाई वैभव पनि होइन, मलाई राज्य पनि होइन, मलाई सत्ता पनि होइन, मलाई राम्रो शरीर पनि होइन, मलाई संसारको सबभन्दा शक्तिशाली बन्नु पनि छैन, मलाई मुक्तिको अभिलाषा पनि होइन। भगवान परमात्मा, केवल हजुरको नाम सङ्कीर्तन गर्न पाए मेरो जीवनको अभिलाषा भनेको यही हो। संसारमा सच्चा भक्तले भन्ने यही हो, मलाई परमात्मा केही पनि चाहिन्न, मलाई केवल हजुरको चरणको धुलो भए पुग्छ प्रभु, हजुरको प्रेममा लाग्ने पाए पुग्छ। यही सोच्नु। सच्चा भक्तले मुक्तिको कामना पनि गर्दैन। म मुक्त हुँ प्रभु, मलाई स्वर्ग प्राप्त होस् भगवान, मलाई परमधाम मिलोस् प्रभु भनेर भन्दैन भगवानको भक्तले। जुन व्यक्तिले भगवान परमात्माको भक्ति गरेर कुनै पनि चिज माग गर्दैन त्यो निष्काम भक्ति हो। जसमा निष्काम भक्ति छ त्यो व्यक्ति मात्रै मुक्त हुन सम्भव छ। त्यसरी सामान्य व्यक्ति मुक्त हुन सक्दैन, कामना गरेर मुक्त हुन सक्दैन। मैले कामना गर्ने भनेको के हो भने म तिमीलाई 100 रुपियाँ चढाउँछु भगवान, मलाई चाहिँ मेरो इच्छा पुरा गरिदियो भन्नु चाहिँ यो चाहिँ व्यापार गरे जस्तो हो। गौशालाको पसलमा गएर एउटा व्यापारीलाई मैले 100 रुपियाँ दिएँ, उसले मलाई 100 रुपियाँको सामान दिन्छ। म भगवान्लाई 100 रुपियाँ चढाउँछु पशुपतिनाथ, मलाई यो कुरा पुरै गरिदियो भनेर भन्नु त्यो चाहिँ व्यापार गरे जस्तो हो। अध्यात्ममा व्यापार हुँदैन, भक्तिमा व्यापार हुँदैन, मुक्तिकामी जनका लागि व्यापार हुँदैन। जसले ईश्वरको नाममा केही अर्पण गरेर माग गर्दछ भने त्यो मुक्त कहिल्यै हुँदैन। यो वेदको परिभाषा, उपनिषदको परिभाषा, भागवतको परिभाषा।
त्यसैले केही माग्ने काम नगर्नु, एउटै चिज माग गर्नु, हजुरको नाममा मेरो चित्त सदैव लागिरहोस्, कृष्णको नाममा मेरो भाव सदैव समर्पित होस्, जीवनको आकांक्षा भनेको यही हो। जय धाम जाउँला परम धाम, जाउँला परम धाम, परम धाममा जाने बाटो श्री कृष्णको नाम। जय बोलो श्री हरि भगवानको जय हो। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधर सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। त्यही भएर संसारमा सबैभन्दा ठुलो कुरो मर्यादा कायम गर्नु, आफ्नो परिधि आफ्नो मर्यादाभन्दा कहिले पनि विचलित हुने काम नगर्नु। राजा पनि आफ्नो मर्यादाभन्दा टाढा जान खोज्दा भगवान्ले नियन्त्रण गर्ने काम गर्नु। त्यही भएर संसारमा हेर्नुहोस्, हाम्रो यहाँ मान्य वीरेन्द्र महतोजी आउनु भएको छ, राजनीतिकर्मी हुनुहुन्छ उहाँ। मान्यज्यू, मन्त्रीज्यू, वीरेन्द्र महतोज्यू, यता हेर्नुहोस्, यता हेर्नुहोस्, कहिलेकाहीँ भेट हुन्छ हजुरसँग मेरो, पक्कै चिन्नु भएको छ होला मलाई। उहाँ चाहिँ पूर्व वनमन्त्री हुनुहुन्छ, उहाँलाई सम्मान गरौँ। मैले के भन्न खोज्दैछु प्रवचन भने संसारमा कुनै पनि विषयको मर्यादा हुन्छ, यो व्यासपीठको पनि मर्यादा हुन्छ, नेपालमा नेताहरूको पनि मर्यादा हुन्छ, त्यहाँ बस्ने भक्तहरूको पनि मर्यादा हुन्छ, संसार चलाउने जुनसुकै विधामा लाग्ने व्यक्तिको पनि मर्यादा हुन्छ। एउटा गाडी चलाउने ड्राइभर मर्यादा भुलेर थोरै पनि सडकभन्दा अदल बदल भयो भने के हुन्छ, गाडी दुर्घटना हुँदैन। त्यही भएर संसारमा सबै मर्यादा, त्यो मर्यादालाई नैतिकता, त्यो नैतिकतालाई हाम्रो दर्शनले धर्म भनेको छ। धर्मले संसार चल्छ, धर्म भनेको मर्यादा। महाराज परीक्षितलाई सुखदेव स्वामीले मर्यादा पालक भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। यसरी भगवान परमात्माको भिन्न भिन्न अंशावतारको बारेमा ज्ञान दिनुभयो। अर्को अंशावतार भगवानको मत्स्य अवतार, माछाको अवतार भगवानले लिनुभयो। संसारमा पहिलो अंशावतार भगवानको माछाको अवतार। कति वैज्ञानिक छ हाम्रो धर्म हेर्नुहोस्। The theory of evolution, Charles डार्विनको सिद्धान्त ध्यान दिएर सुन्नुहोला। मेरो प्रवचन अत्यन्त व्यवहारिक र वैज्ञानिक हुन्छ। म विज्ञान सम्मत ढङ्गबाट व्याख्या गर्छु, अहिलेको आधुनिक शिक्षालाई पनि लिएर। त्यही भएर अहिलेका युवा पङ्क्तिलाई पनि ज्ञान दिने गर्छु। म कहिलेकाहीँ क्लासहरू लिन्छु, एमए पढ्ने स्टुडेन्टहरूलाई पनि क्लास लिन्छु, एउटा मोटिभेसनल स्पिकर पनि हो म। त्यही भएर यो मेरो प्रवचनमा पुराना कुरा मात्रै, पुरातनवादी कुरा हुँदैन, सबै विज्ञानसम्मत, जीवनसम्मत।